हामीलाई पार्टीले केही अन्तर हुन्न भन्ने कुरा छ। त्यही कुरामा एउटा चाहिँ माननीय पासाङज्यूबाट सुरु भएको कवितालाई मैले एकदम मर्नेमा बसिहाल्छ। भुत्ला झर्यो भुत्ला झर्यो खुईले एमाले, हात्ती आयो हात्ती आयो फुस्सा एमाले, सरकार मात्र ताक्ने ताकि बस्ने थुक्क एमाले। आफ्नै कार्यकर्ता डिगेन्द्रलाई झुन्डाएर मार्ने हत्यारा एमाले, नदीनाला सबै भारतलाई बेच्ने दलाल एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। निरंकुश ज्ञानेन्द्रको खुट्टा रोक्ने यथास्थितिवादी राजावादी एमाले, लिम्बु राई तामाङ शेर्पा मगर गुरुङ जुधाउने षडयन्त्रकारी एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। 3 पटक प्रधानमन्त्री हुँदा मदन भण्डारीको हत्यारा पत्ता नलगाउने नालायक एमाले, काठमाडौँमा 15 सिट जित्छु भन्ने एक सीट नजित्ने भतुवा घरज्वाइँ एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। शान्ति र संविधान स्थापना नगर्दा झापड खाने एमाले, कांग्रेस र माओवादी बीच झगडा मात्र गराउने नारादमुनी एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। यता पनि ठिक्क उता पनि ठिक्क भाले न पोथी एमाले, स्थायी कमिटिमा सबै बाहुनै बाहुन जनैवादी एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। पैसा भनेपछि आर्थिकको पैसा दाँतै टिप्ने नैतिक विहीन एमाले, कालो धन्दाको पैसाले बल्खुमा महल बनाउने भ्रष्टाचारी एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। जुन थालीमा खायो त्यही थालीमा आची गर्ने बैगुनी एमाले, फरक बोल्ने झले माकुने ओली बाम्दे चौमुखी एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। आदिवासीको सभासद खोसेर सभासद बन्ने सामन्ती एमाले, दुई स्थानमा चुनाव हार्नेलाई प्रधानमन्त्री बनाउने हरुवा एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। गाली गर्नु बाँकी धेरै छ, गालीलाई नपचाउ नकचौरो एमाले, आगामी चुनाव चित्रबहादुर भन्दा पनि तल झर्नेछ, शून्य हुनेछ एमाले, सरकार मात्र ताकि बस्ने थुक्क एमाले। सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षको विरोधी पार्टी छाडौँ आज एमाले, सङ्घीय समाजवादी पार्टी नेपाल एक मात्र विकल्प हो, प्रवेश गरौँ सबैले। कवितालाई व्यापक प्रचार प्रसार गर्न सेयर गर्न चाहन्छु। धन्यवाद। अब यसो भन्दै हाम्रो के भन्छ, अब आज हामी तपाईँहरूको विचार सुन्छौँ। अस्ति अहिलेसम्म तपाईँले बोल्नु पाउनु भएको छैन।